यावाराङ झरना आफैमा प्रकृतिले सिँगारेको सुन्दर झरना हो। हरेक मौसम कलकल बग्ने यो झरना बर्सातमा भने निकै गडगडाएर बग्ने गर्छ। रवि बजारदेखि लगभग 2 किलोमिटर दक्षिण पश्चिमतर्फ रहेको यो झरना निरन्तर आफ्नै गतिमा सुसाइरहन्छ, जुन सुसाइमा आन्तरिक पर्यटकहरू रमाउने गर्छन्। विशेष गरी वसन्त ऋतुको कञ्चन पानीमा आनन्द लिन यो झरनालाई गन्तव्य बनाएको पाइन्छ। करिब 100 फिट उचाइबाट खस्ने यो झरनासम्म जान आउनका लागि स्थानीय सरकारको लगानीमा पदमार्ग निर्माण गरिए तापनि पदमार्गमा रेलिङ नहुँदा यो बाटो त्यति सुरक्षित देखिँदैन भने झरना नजिकै झोलुङ्गे पुल निर्माण हुनुले झरनालाई नजिकबाट निहाल्न र खोला तर्न समेत सहज भएको देखिन्छ। नावा खोला बग्दै जाँदा झरनामा परिणत भएको पाइन्छ। बान्तावा भाषामा यावा भन्नाले साथी भन्ने हुन्छ। झरना साथी जस्तै दुईतिरबाट सँगसँगै बग्ने गर्दछ। यसरी हेर्दा यावा भन्नाले साथी र याङ भन्ने शब्दले छ भन्ने बुझाउँछ, तर याङ शब्द अपभ्रंश हुँदै राङमा परिणत भएको र यो झरनाको नाम यावाराङ हुन गएको पाइन्छ। झरना परिसरमा विश्राम गर्ने चौतारो, ओतिने पाटी, सार्वजनिक शौचालय, डस्टबिन आदिको व्यवस्था हुन सके यसको संरक्षणमा थप टेवा पुग्ने देखिन्छ। साथै यावाराङ झरनालाई मिक्लाजुङ गाउँपालिकाको एक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिन्छ।